Budhasubba Digital, enjoy with us.
This program is brought to you by Education Partner,
कहाँ पढ्न जान चाहनुहुन्छ तपाईँ? त्यसको लागि केआइसी बन्न सक्छ वान स्टप सल्युसन। आउने होइन त केआइसी?
Movie Partner. This program is marketed by.
छोरी भई जन्म लिनु मेरो दोष होइन, परै घर जे गरे नि मैले जस पाइन। मनको पीडा पोखाउ भने सुनिदिने कोही छैन, आमा सम्झी आँसु झर्छ कहिले रोकिँदैन। जे गरे नि जसो गरे नि जसै दिनन् मेरी छुच्ची सासू। जे गरे नि जसो गरे नि जसै दिनन् मेरी छुच्ची सासू, मेरी छुच्ची सासू, छुच्ची सासू।
बाबा, मेरो उमेर सानै छ, अहिले बिहे गरिदिने कुरा नगर्नुहोस् न। मम्मी पनि घरमा हुनुहुन्न, बरु हामी यही मौका पारेर मामा घर जान्छौँ नि।
लैजानुहोस् तपाईँको पैसा टिपेर, खुरुक्क गइहाल्नुहोस् यहाँबाट।
यो पैसा किन फ्याले कि? के मलाई माग्ने भन् ठानिस्? यो पैसा खुर्क टिप, म भिख माग्न आएको होइन। बाख्रा ल्याउने बेलामा के भनेर ल्याएकी थिइस् याद छ तँलाई?
अनि कति रोकियो तैँले के हाम्रो बेइज्जत गर्नु खोजे कि? अहिले अरूले देख्यो भने के भन्छन् हामीलाई? नराम्रो सोध्दैनन्? नाटक गर्नु पर्दैन। लु नरो, आइज, म तँलाई तयारी गरिदिन्छु। फेरि हामी पनि त रेडी हुनु पर्यो।
हेर्नु त्यहाँ अलक्षिणीहरूको पारा, खालि 24 घन्टा डुलेर खान पल्क्या छन्। हे अहिले पनि बिहानै बिहानै कहाँ मुन्टेर आएका हुन् कुन्नी। हे भगवान, असनमा छोडेको साँडे जतिकै छाडा हुन थाले है यिनीहरू। यिनलाई न कसैको डर न कसैलाई मान मर्यादा राख्नुपर्ने।
मानवलाई लास्टै गाह्रो भएको थियो, बेहोस भयो। पानी छम्काउँदा पनि होसमा आएन। अब के चाहिँ गर्ने होला? खै बेहोस भएको हो कि न अरू नै केही भएको हो कि, केही बुझ्नै सकिएन। अब यो घर फर्किएला जस्तो छैन।
यी दुईटीसँग मेरो बोलचाल छैन, बोलेकै छैन म। यिनीहरूले दिएको खान्न भनेपछि आउनुपर्छ कि पर्दैन? अनि कस्तो अबुझाइमै हो यो। हे भगवान, हिजोसम्म त बाख्रा हरायो, पैसा हरायो, यताको तनाव उताको तनाव भनेर उफ्रिँदै थियो त।
बेहुली ल्याउन ढिला भइसक्यो। बेहुलीको आमा जानुहोस् त, बेहुली लिएर आउनुहोस्। किन यति बेलासम्म नल्याउनु भएको? छिटो गरेर बेहुली लिएर आउनुहोस्। सिन्दुर हालेपछि बिहा सकिन्छ। उहाँहरू पनि टाढाबाट आउनु भएको छ, टाढाको बाटो रात पर्न सक्छ, उहाँ गएर गर्ने विधि प्रक्रियाहरू नि हुन्छन्।
दोर्जे, रुबिना त छैन त।
के भन्दैछौ ममता तिमी?
हो दोर्जे, हाम्रो रुममा पनि खोजेँ, माथि जताततै हेरेँ, काहीँ पनि नभेटेर यहाँको यहाँ पनि छैनन्।
दिदी त पछाडि झ्यालबाट भागेर गई, मैले बोलाउँदा बोलाउँदा पनि नसुनिकन गई।
पक्कै पनि त्यो दिदी र पाउँ भएर भगाइस् होला होइन रुबिनालाई? खुब जान्ने हुनुपर्छ नि तँलाई।
होइन मम्मी, मैले भगाएको होइन।
मलाई अरू कुरा केही पनि थाहा छैन। हाम्रो घरको संस्कारमा बेहुलो बेहुली लिन आइसकेपछि बेहुली नलिकन जाने संस्कार छैन।
बेहुली नलिकन फर्किन मिल्दैन।
त्यसो नभन्नुहोस् हजुर, त्यसो नभन्नुहोस् न। हजुरले के यस्तो भन्नुभएको? मेरो छोरीको त्यस्तो लभ चक्कर कहीँ केही छैन हजुर। हामी इज्जतै नभएको मान्छे पनि होइन। अहिलेसम्म त्यस्तो केही थाहा छैन। अहिले आएर छोरीले नाक काटी कहाँ गई के गरी हामीलाई केही थाहा छैन हजुर। कसैले भगाए कि त्यो पनि थाहा छैन। बरु अहिले हजुरहरू फर्किनुहोस्, हामीले बरु 2-4 दिनभित्र छोरीलाई खोज्छौँ, कतै गकी होली। छोरीलाई भेटिसकेपछि छोरीलाई मन्दिर लिएर आउँछौँ, नत्र भने हजुरकै घरमा लिएर आउँछौँ। अहिलेलाई चाहिँ हजुरहरू गइदिनुहोस् प्लिज, मेरो बिन्ती छ।
त्यसो भनेर हुँदैन। तेरो दुईवटी छोरी छन्, जेठी छोरी त गई, कान्छी बाँकी छ नि। हो, त्यसैले लिएर जान्छु म। हामी यहाँ जन्ती लिएर आएका छौँ, जन्ती। हामी यहाँबाट बेहुली नलिकन फर्किँदा हामीलाई के भन्छन्? तिमीहरूको पो इज्जत छैन, हाम्रो इज्जत छैन। हाम्रो त अलिकति भए पनि इज्जत छ नि। तेरो कान्छी छोरीलाई बिहा गर्ने, त्यसलाई भए पनि लिएर जान्छौँ हामी।
दोर्जे हुन्छ, बरु त्यसै गरौँ। सुबिना त मसँग हिँड।
नाइ नाइ मम्मी, नाइ मम्मी, नाइ
आइज न। बस। हेर, अब तैँले बिहे गर्नुपर्ने भयो।
नाइ मम्मी, म अहिले बिहे गर्दिनँ। मेरो उमेर पनि भएको छैन, म त अहिले बिहे गर्दिनँ।
त चुप्प लगाएर बस। खोइ आइज, उठ उठ, म साइड लगाइदिन्छु।
केटी छिटो बाहिर ल्याउनु पर्यो, धेरै तामझाम गर्नु पर्दैन। पण्डितजी, केटी आएपछि छिटो मन्त्र पढ्नुहोस्, सिन्दुर हालेर लगिहालियो। छिटो ल्याउनुहोस् भनेको सुन्नु भएन? हामीलाई यस्तो नौटङ्की गर्नेको घरमा धेरै समय बस्नु छैन, नत्र भने जग्गा सेगा उखालेर भाँड भैलो मचाइदिन्छु म। ए पण्डितजी, त्यो सिन्दुर हाल्ने मन्त्र चाहिँ पढिहाल्नुहोस् त।
हजुर हस् हजुर। हरि ओम तसत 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 ओम विष्णु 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 विष्णु।
के तस तस गरिरहेको भने त्यो मन्त्र चाहिँ छिटो पढ्नुहोस् न।
ए हस् हजुर। मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्षे मङ्गलाय तनो हरि।
ए नानी, त्यो सिन्दुर हाल्ने बेला।
ल दुलै पक्षका मान्छेहरू पछाडि फर्किदिनुहोस् है, अब सिन्दुर हाल्ने बेला भयो।
ए केटा, ओइ ल सिन्दुर हाल।
ल बाबु सिन्दुर हाल्ने तयारी गरौँ। सिन्दुर लियो, दुला राजा सिन्दुर लिनुहोस्।
चल।
मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्षे मङ्गलाय तनो हरि।
एकछिन,
सर, यिनीहरूले बिचैको जबरजस्ती बिहे गरिदिन लागेको, बिचै भागेपछि अहिले हेर्नुहोस् त बुइनीको बिहे गरिदिन लागेको छ। मैले यिनीहरूलाई जति सम्झाउँदा नि भएन। अब कानुनी रूपमा के गर्नुपर्छ तपाईँहरूले गर्नुहोस्।
तपाईँहरूले यो के गर्नुभएको? यत्रो नाबालिका बच्चाको जबरजस्ती बिहे गरिदिने? हेर्नुहोस् त, यो नानी रहेर बेहाल छ।
हामीले यिनीहरूलाई जबरजस्ती गरेका होइनौँ सर, केटा र केटीको राजी भएर नै बिहे गरिदिन लागेका हौँ।
नानी तिमी आऊ त, तिमी आफ्नै खुसीले बिहे गर्नु लागेको हो?
होइन, उहाँले मलाई जबरजस्ती बिहे गराइदिन लाग्नु भएको।
ल सर, अब त सुन्नुभयो नि।
तपाईँहरूले एउटा नाबालिका बच्चाको जबरजस्ती बिहे गरिदिन लाग्नु भएको रहेछ, त्यही भएर तपाईँहरू अब जेल जानुपर्छ। तपाईँहरू सबैजना अब हामीसँग हिँड्नुहोस्, हिँड्नुहोस् भनेर सुन्नु भएन? ए बेहुला, पण्डित पनि।
ओइ, दिनभरि कहाँ मुन्टेर अहिले खिच्ने बेला चाहिँ टुप्लोको आइपुग्यो कि त? सासु घरमा दिनभरि एक्लै छ भन्ने कुरा याद गर्नु पर्दैन होइन? कस्तो बानी हो तेरो, जहाँ गयो त्यहीँ भुसुक्कै हराउने।
बिना काममा त म कहाँ जान्थेँ र आमा? ममता दिदीको उतापट्टिको छोरीको बिहे थियो, अनि म त्यहीँ गएर आएको।
तँलाई चाहिँ किन जानुपर्ने त्यहाँ? हँ, किन जानुपर्ने? ममता मेरो छोरी हो र त म गएको छैन। तँ त हिजो भर्खर आएर मेरो कारणले नाता जोडेको मान्छेसँग लपक्कै भएर किन जानुपर्ने? मेरो कुरा काट्नलाई गएर खुब मेरो कुरा काटिस् होला नि होइन त्यहाँ?
आमा, किन कुरा काट्ने हो र? म त ममता दिदीलाई बिहेको बेलामा काम सघाउँ भनेर गएको थिएँ, तर त्यहाँ त तनावै भयो। ममता दिदीले छोरीको उमेरै नपुगिकन बिहे गरिदिन लाग्नुभएको रहेछ। बिहे हुँदाहुँदै पुलिस आएर लगेर गयो।
ठिक्क पर्यो, त्यस्तालाई त्यस्तै हुनुपर्छ। अझ त जन्मकैद हुनुपर्छ त्यस्तालाई, छोड्न मिल्दैन। कति न सौताको छोराछोरीहरू धेरै भयो भनेर चाँडै लड्नु खोज्ने होइन। अझ मेरो धरी इज्जतको धज्जी उडाएर बसेकी थिए, पुलिसले लगेछ, ठिक्क पर्यो, त्यस्तै हुनुपर्छ त्यस्तालाई। हेर है, त्यस्ता अगतिलो मान्छेको सङ्गत गर्ने होइन, घरिघरि गएर भेट्ने होइन। अब के गर्नु, हुन त मेरै छोरी हो भएर के गर्नु, बानी बेहोरा एउटा गतिलो छैन भनिदिएको छु है मैले, त्यो अगतिलो मान्छेको सङ्गत गर्ने होइन, खुरो खुरो आफ्नो काम गर्ने। बिहानदेखि केही पनि खाएको छैन, भोकले रन्थनेर आँखा देखाएको छैन मैले। अहिले त्यही भोकको रनामा तैँले कुटाइ भेट्लिस् नि, जा छिटो गएर खाजा बनाएर ले।
हस् आमा।
नबोल्नु भन्यो नगराउँ भन्यो, बाध्य पार्छन्।
तपाईँहरूले इच्छा नहुँदा नहुँदै सौताको छोरीलाई जबरजस्ती बिहे गरिदिन लाग्नु भएको रहेछ। तपाईँहरूमाथि उजुरी परेको छ।
मैले मात्रै बिहे गरिदिन लागेको हो र? मलाई मात्रै किन दोष लाउनुहुन्छ? उहाँहरू पनि त राजी भएर बिहे गर्नको लागि भनेर आउनुभएको हो। हामीले हाम्रो छोरी जबरजस्ती लैजा भनेर पठाउनु लागेको थियौँ र। अनि मेरो बुढोले पनि हुन्छ भनेर सबै सल्लाह गरेर सामान किनेर नै बिहे गर्न लागेको थियौँ। अहिले तपाईँले मलाई मात्रै दोष लाएर हुन्छ?
तपाईँहरू सबैजना सजायको भागीदार हुनुहुन्छ। तपाईँहरू सबैजना दोषी हुनुहुन्छ।
सर, म तपाईँलाई सबै कुरो नढाँटिकन भन्छु। हो, हामीले बिहे गर्न खोजेका थियौँ, तर ममताजीले नै छिटो बिहे गरौँ, सबै कुरो ठिकठाक छ, तपाईँहरूले केही तनाव लिनु पर्दैन। केटी सानो उमेरको भए पनि जिउज्यान हेर्दाखेरि उमेर पुगेको जस्तै देखिन्छ भनेर भन्नुभयो। भोलि कानुनी रूपमा जस्तो सुकै सजाय भोग्नु परे पनि म भोग्न तयार छु भन्नुभयो। त्यसैले हामीले बिहे गर्न लागेका थियौँ सर।
कहाँ भने मैले त्यस्तो? अनि तपाईँसँग के प्रमाण छ मैले त्यो कुरा भने भनेर? मान्छेलाई त्यसै आरोप लाउन पाइन्छ? अहिले आएर तिमीहरू सबै मिलेर नि मलाई मात्रै जेलमा पार्न खोज्यौ होइन? अनि आफूहरू चाहिँ उम्किन खोज्यौ? यसरी त हुँदै हुँदैन।
होइन सर, सबै गल्ती उहाँकै छ।
हामीलाई पनि सबै कुरा कहाँ थाहा हुन्छ र? आफ्नै छोरीको भविष्य राम्रो होस् भनेर उसकै राम्रोको लागि बिहे गरिदिन लागेका थियौँ। हामीले पनि आफ्नै सन्तानको बिहे गरिदिएर कतै बेचबिखन गर्न लागेको होइनौँ। उमेर बढ्दै गएको छोरीको आखिर जहिले बिहे गरे नि गर्नै पर्छ भनेर हामीले बिहे गरिदिन लागेका हौँ। कतिपय कुराहरू कानुनी रूपमा मात्र नभइकन घर परिवारको स्थिति परिस्थितिमा पनि चल्नु पर्दो रहेछ, समाजको सल्लाहमा पनि चल्नु पर्दो रहेछ। त्यसैले हामीले नराम्रो गर्न लागेको होइनौँ। अब जे भए पनि हामीबाट गल्ती भएकै हो, एकचोटिलाई हामीलाई माफ गरेर छोडिदिनुहोस्। अबदेखि आइन्दा हामी यस्तो काम कहिले पनि गर्ने छैनौँ।
तपाईँको घर परिवारमा सरसल्लाह भएर नै बिहे गरिदिन लागेको हो भने ठिकै हो, तर जुन मान्छेले बिहे गर्ने हो उसैको चित्त बुझेको छैन भने जबरजस्ती किन बिहे गरिदिने भन्ने कुरा मात्रै हो हाम्रो।
हामीले उसलाई जबरजस्ती बिहे गरिदिन लागेको थिएनौँ। ऊ आफैले म बिहे गर्छु गर्छु भनेर जिद्दी गरेकी थिए, त्यसैले बिहे गरिदिन लागेका हौँ।
चुप लाग्नुहोस्, तपाईँ झुट बोल्दै हुनुहुन्छ।
मैले झुट बोलेको होइन सर।
एकछिन पर्ख्नुहोस्, सबै कुरा यहाँ क्लियर हुन्छ। रुबिनालाई लिएर आउनुहोस् त। तपाईँलाई तपाईँको सौतेनी आमाले जबरजस्ती बिहे गरिदिन लाग्नु भएको हो कि होइन?
हो सर, मैले बिहे गर्दिनँ भन्दा भन्दै उहाँले जबरजस्ती मलाई बिहे गरेर पठाउन लाग्नु भएको हो। अनि त्यसपछि मेरो जिन्दगी बर्बाद हुने भयो भनेर म यहाँ भागेर आएकी हुँ। अनि तपाईँहरूलाई खबर गरेकी।
अनि रुबिना, तपाईँको बिहे गराइदिनुमा तपाईँको बाबाको हात छ कि छैन?
बाबाको त केही पनि गल्ती छैन, आमाको कुरा हार्न सक्नुहुन्न, त्यही भएर आमाको कुरा मान्नुभएको। बाबाले हाम्रो कुरा सुन्नुहुन्न, आमाको मात्रै कुरा सुन्नुहुन्छ। बाबाले जानेर गर्नुभएको होइन।
अनि केटा पक्षको दोष छ?
उहाँहरूको केही दोष छैन, सबै मम्मीकै दोष छ।
देख्नुभयो, कुरा क्लियर भयो कि भएन?
रुबिना, तैँले मलाई थुनाएर चाहिँ के पाउँछिस् हँ?
चुप लाग्नुहोस् तपाईँ, मलाई लगेर थुनिदिनुहोस् त।
नै म जान्न, छोडिदिनुहोस् मलाई, छोडिदिनुहोस् भने।
हामीले सोधपुछ गर्नको लागि बोलाएको खण्डमा तपाईँहरू आउनुपर्छ। दोर्जेजी, तपाईँले आफ्नो छोरीलाई कुनै पनि टर्चर नदिकन घरमा आरामसँग राख्नुहोला। अहिलेको लागि यो कागजमा सही गरेर जानुहोला। हस्।
यसरी मलाई थुन्दै हुनुहुन्छ। चुप लाएर बस्नुहोस् तपाईँ।
ल मानव, केही सिप नलागेर ऋण धन गरेर भए पनि हस्पिटल गएर उपचार गरेर आइयो। अब औषधि टाइममा खानु, अब चाहिँ ठिक हुन्छ। मैले त पहिले नै जाउँ भनेको, तिमीले मसँग पैसा छैन भन्यौ।
पैसा पनि थिएन, फेरि भर्खरै नेपालबाट विदेश आएको, बिस्तारै सन्चो हुँदै जान्छ कि भनेर सोचेको थिएँ, तर झन्झन गाह्रो हुँदै गयो। तपाईँले अनि साथीहरू मिलेर पैसा उठाएर मेरो उपचार गरिदिनु भयो। अब म पहिला यहीँ बसेर हजुरहरूको पैसा कमाएर तिर्छु, अनि मात्र म पैसा घरमा पठाउँछु।
ल ल, अहिलेलाई आराम गर, धेरै तनाव नले। पैसा त सके कमाउने त हो नि। अब मान्छेले विदेश गएको छ भनेपछि विदेशमा त पैसाको रुख छ जस्तो गर्छन्। यहाँ कति गाह्रो छ त्यो त हामीलाई मात्रै थाहा छ। कति मान्छेहरू राम्रै ठाउँमा परेर राम्रै कमाइ हुन्छ, कतिले ज्यान गुमाउँछन्। यो सबै आफ्नो भाग्यको खेल हो, नआत्तिऊ। ल अहिले म काममा जान्छु, तिमी आराम गर।
बाबा, बहिनी खै त?
बहिनी एक्लै भएकी थिए, छिमेकीकोतिर गएकी होला, आउँदै होली।
बहिनी, बहिनी आई।
दिदी,
सुबिना, तँ कहाँ गएकी थिइस्?
घरमा एक्लै बस्न डर लाग्यो, त्यो भएर पारी आन्टीकोमा गएर बसेको।
ल ल हिँड, भित्र जाउँ।
बाबा, मम्मी खोइ त?
तिमीहरूको मम्मीले नराम्रो काम गरेको भएर जति भन्दा पनि नमानेर पुलिसले थुनेर राखेको छ।
अब कहिले आउनुहुन्न बाबा?
खै अब आउँदिन होला। मलाई पनि त्यो देखेर एकदम दिक्क लागिसकेको थियो। त्यसले भनेको नमानौ कसरी नमानौ, पहिलो घर बिग्रिसकेको छ, दोस्रो पनि बिग्रेला भन्ने डर। उसले भनेको मान्दा तिमीहरूलाई अप्ठ्यारो पर्ने। अब तिमीहरूलाई माया गर्यो भने, तिमीहरूलाई सपोर्ट गर्यो भने त्यसले घरै भाँडभैलो गर्ने। म पनि एकदम दोधारमा परेको थिएँ। अब पुलिसले लगेर थुन्यो, आनन्दै भयो छोरी हो।
बाबा, तपाईँलाई भोक लाग्यो होला, बहिनीलाई पनि भोक लागिसक्यो होला, मलाई पनि भोक लागिरहेको छ। म गएर कपडा फेरेर खाजा बनाउँछु है।
हुन्छ छोरी।
म पनि दिदीसँगै खाजा बनाउन जान्छु। बाबा, तपाईँ बस्दै गर्नु है।
ल हेर त, त्यो ममता घरमा नहुने बित्तिकै मेरो छोरीहरू कति खुसी छन्। यिनीहरू पहिला मामा घरमा थिए, मामा घरमा दुःख पाए होलान् भनेर यिनीहरूकै भविष्य सोचेर एउटा दुःख पाएको बिहे गर्नुपर्छ, यिनीहरूले पनि आमाको माया पाउँछन् भनेर मैले त्यो ममतालाई बिहे गरेर ल्याएँ। मैले नै आफ्नो छोरी घरमा ल्याएर पालेँ भने आफ्नो छोरी आफ्नै साथमा हुन्छन् भनेर त्यो ममतालाई घरमा भित्राएँ। तर आज धन्न घर भाँडिएन। श्रीमती जेल पर्दाखेरि पनि खुसी हुने दिन आए। आज त्यो जेलमा छे, छोरीहरू पनि खुसी छन्। म पनि भित्रभित्रै मनमा नै धेरै खुसी भएको छु।
छोरो, बिहे गर्ने भनेर गाउँभरि हल्ला गरियो, बिहे गर्नलाई जन्ती पनि गइयो। गाउँमा खोइ कुन चाहिँ शत्रु लाग्यो, पुलिसलाई खबर गरिदियो। गाउँभरि मान्छे हाँसिरहेका छन्। अब यही झोकमा अर्को बिहे गरौँ।
होइन बा, अहिले हामीलाई ठुलो दशा लागेको रहेछ, केही समय बिहे नगरौँ। अहिले तपाईँ नआत्तिनुहोस्। वास्तवमा भन्ने हो भने हामीले बिहे गर्न आँटेको केटीको केही दोष छैन। रुबिनाको आमा अलि जान्ने भएर हामीले दुःख पाएका हौँ। फेरि त्यो रुबिनाको आमा आफ्नै आमा होइन रहेछ, सौतेनी आमा रहेछ। सौतेनी आमाले घरमा राख्नुहुन्न, दुःख हुन्छ भनेर बिहे गरेर पन्छ्याउन खोज्नु भएको रहेछ। तर केटी हेर्दाखेरि कस्तो सुवासिली सोझी रहेछिन्, टुरी पनि रहेछिन्। मलाई त कस्तो माया लाग्यो। अहिले नै अर्को बिहे नगरौँ बा। रुबिनाको र मेरो बिहे भयो भनेर जताततै हल्ला भएको छ। यज्ञमा पनि बस्यौँ, पूजापाठ पनि गऱ्यौँ। मेरो मनमा त उनी नै श्रीमती हो भन्ने भएको छ। पक्कै उसको मनमा पनि म नै उसको श्रीमान हो भन्ने परेको होला। केही समयपछि यी कुराहरू शान्त हुन्छ, अनि कुरा गरौँला। त्यसपछि हामी जे गरे नि गरौँला बा। अहिलेलाई हामी कुनै पनि कदम नचालौँ।
हुन त तैँले भनेको कुरो पनि ठिकै हो। अब गाउँलेले कुरा काटेको सहन नसकेर तनावै तनावले कहाँ जाउँ र के गरौँ भएर पक्कै पनि तेरी आमा माइतै गई होली। कहिले आउने के गर्ने केही टुङ्गो छैन। सम्झी ल्याउँदा जताबाट पनि तनावै तनाव छ।
अहिलेलाई तनाव नलिनु बा, जे हुन्छ राम्रैकै लागि हुन्छ। हामीले भनेर केही पनि हुँदैन। जति जे गरे पनि भाग्यमा लेखेको कुरा नै हुने हो।
अस्मिता दिदी, हामीसँग भएको अलिअलि पैसा पनि सक्यो। फेरि अहिले हामीलाई मिठो मिठो खाने राम्रो राम्रो लाउने बानी परेछ, पैसा पनि छैन, के हार्ने होला त?
नआत्याउ न मीनाक्षी, हामी दुवैजना साथमा भएपछि जे काम आँटे पनि सफल भइन्छ, जसरी भए पनि पैसा कमाइन्छ। यदि हामीले पैसा कमाएनौँ भनेदेखि ऋण खोजेर भए पनि खाउँला नि। अब हामीलाई ऋण त जसले पनि पत्याइहाल्छ नि। पछि केही आइडिया लगाएर केही न केही गरेर भए पनि तिरौला नि।
त्यो त हो नि दिदी। मैले नि अब टेन्सन सेन्सन लिन छोडिदिइसकेँ, तर अब आइडिया चाहिँ कता लगाउने? गाउँघरतिर चोर्न हामीलाई मन लाग्दैन, फेरि हामी काम पनि गर्न सक्दैनौँ। हामीले चोर्ने ढाँट्ने लुट्ने भनेको त्यही पूजा दिदीसँग हो, तिनी सोझी छिन्। अहिले त तिनीसँग पनि पैसा हुनै छाड्यो। मानव दाइले पैसा पठाउँदैन, पैसाको मात्रै के कुरा गर्नु हो दिदी, मानव दाइले त अहिले पूजा दिदीलाई फोन पनि गर्दैन।
अनि सुन न मीनाक्षी, त्यो पुजेको 1 लाख रुपियाँ पैसामा लगभग लगभग हामीले एक महिना चाहिँ मोज गऱ्यौँ है।
गरियो नि दिदी, तर के गर्नु, अब त्यो पैसा सकिन लागिसक्यो। मलाई पिर लागेर कुरा निकालेको नि।
ए भनेपछि मेरो बुढाले पठाएको 1 लाख रुपियाँ तिमीहरूले पो चोरेको रहेछौ होइन? मैले त आमाले चोरेर ब्याजमा लगाउनु भयो होला भन्ने सोचेको थिएँ, तर त्यो पैसा चोर त तिमीहरू दुइटी रहेछौ होइन?
तपाईँको पैसा कसले चोर्यो दिदी? कसरी चोर्यो हामीले तपाईँको पैसा?
हामीलाई यसरी जे पाए त्यही दोष नलगाउनुहोस् है।
हामीले नै चोरेको हो भनेर हामीलाई दोष लगाउनको लागि तपाईँसँग प्रमाण पनि त हुनु पर्यो नि।
चुप लागाऊ तिमीहरू, जे पाए त्यही बोल्छौ। तिमीहरूले गरेको कुरा मैले सबै सुनेको छु। मेरो पैसा तिमीहरूले नचोरेको भए अरू कसले आएर चोर्यो? तिमीहरूलाई प्रमाण चाहियो होइन? म सधैँभरि सोझो भएर सबै कुरा सहेर बसेको थिएँ। अब यहाँभन्दा धेरै सहन सक्दिनँ। यही कुराले गर्दाखेरि मेरो बुढो मसँग बोल्नुहुन्न। अहिले त फोन पनि गर्न छोड्नुभयो। हामी दुईजनाको सम्बन्ध बिग्रेको छ। जाबो 1 लाख भन्दा नि मेरो जिन्दगीको सवाल छ। आज म तिमीहरूलाई यत्तिकै छोड्दिनँ।
के गरे के भयो?
के भयो भनेर नसोध्नु न आमा। यिनीहरूले मेरो बुढाले विदेशबाट पठाएको 1 लाख रुपियाँ पैसा चोरेका रहेछन्। मैले त तपाईँले चोर्नु भयो होला भनेर तपाईँलाई पनि नराम्रो सोचेँ। विदेशबाट मेरो बुढाले पठाएको 1 लाख रुपियाँ यिनीहरू दुईवटीले चोरेका रहेछन्। मैले त त्यो पैसा तपाईँले लगेर ब्याजमा लगाउनु भयो भनेर तपाईँलाई नै नराम्रो सोचेँ। तर आज यिनीहरूले पूजा दिदीको 1 लाख रुपियाँले हामीले 1 महिनासम्म मोज गऱ्यौँ भनेर भनेको यिनीहरूकै मुखबाट सुने आमा। अब यिनीहरूलाई के गर्ने तपाईँ नै भन्नुहोस् आमा। यदि तपाईँले गर्न सक्नुहुन्न भने म यिनीहरूलाई पुलिस केस गर्छु। यिनीहरूले बोलेको मैले सबै सुनेकी छु। यिनीहरूले पैसा कहाँ कहाँ खर्च गरे भनेर पसल पसलमा गएर सोध्यो भने पनि भनिदिन्छन्। आमा, हामीले यति धेरै दुःख गर्दा पनि एक छाक मिठो मसिनो खान पाएको छैनौँ। कहिले गुन्द्रुक पकाएर खान्छौँ, कहिले सागमा झोल हालेर खान्छौँ। तर यिनीहरूले त केही काम नगरे पनि मिठो मिठो खान्छन्। यिनीहरूले यत्रो पैसा कहाँबाट आयो? यिनीहरूको बुढाले त 1 रुपियाँ पनि पैसा पठाउँदैनन्। यिनीहरूले त अरूको पैसा लुट्न चोर्न पल्केका रहेछन्। यिनीहरूलाई त्यत्तिकै छोड्दिनँ आमा। आमा, घरको कुरा घरमै मिलाउँछु भन्नुहुन्छ भने ठिक छ, नत्र भए म यिनीहरूलाई यत्तिकै छोड्दिनँ, पुलिसकोमा लगेर जिम्मा लाउँछु।
दिदी, दिदी, हामीबाट गल्ती भयो, पुलिसकोमा नलग्नुहोस्, घरको कुरा घरमै मिलाऊ। बरु आमाले जे भन्नुहुन्छ हामी त्यही मान्न तयार छौँ।
के गर्नु र, मलाई त तिमीहरूलाई गाउँलेकै अगाडि राखेर मुखमा कालो पोतेर गाउँ निकाला गर्नु मन थियो, तर के गर्नु, यी गाउँलेले हामीलाई नै नराम्रो सोचिरहेछन्। तिमीहरूकै मात्र घरमा झगडा पर्दो रहेछ, तिमीहरूको घर झगडा मिलाउन बस्या हो र हामी भन्छन् भनेर केही पनि गरिन। अब हेर, तिमीहरू दुइटीलाई यही घरमा बस्न मन छ, घरको सम्पत्ति चाहिन्छ र मान्छे जस्तो व्यवहार गरेर राम्रो मान्छे बन्न सक्छौ भने तिमीहरू दुइटीले 50-50 हजार भाग लगाएर पूजालाई 1 लाख तिर्दे र हर्जना स्वरूप 10,000 पनि ब्याज थप्दे। तिमीहरूको कारणले यो पूजाले कति तनाव खेपेकी छे, कति पीडा भोगेकी छे, त्यसको हर्जना स्वरूप तिमीहरू दुइटैले 60-60 हजार र महिनाको 3 रुपियाँ हिसाब गरेर सबै ब्याजलाई बुझाइदिए। तिर्छौ भने तिर, होइन भने तिमीलाई यो घरमा राख्दिनँ म भने के गर्छु?
होइन आमा, हाम्रो बदनाम नगरिदिनुहोस्, हामीलाई केही पनि नगर्नुहोस्। अहिले चाहिँ हामीसँग पैसा छैन, तर हामी बिस्तारै जसरी पनि तिर्छौँ।
आमाले भनेको भर मैले तिमीहरूलाई केही पनि गरिनँ, तर आमा मेरो पैसा चाहिँ यिनीहरूले चाँडै नै तिर्नुपर्छ। पैसा तिर्छौँ भनेर 6 महिना वर्ष दिनपछि तिरेर हुँदैन। योभन्दा अगाडिको महिनाको किस्ता ममता दिदीले हालिदिनु भएको छ। यो महिनाको किस्ता हाल्ने बेला भइसक्यो। फाइनेन्सबाट फोन आउने बेला भयो। किस्ता तिर्नुभन्दा अगाडि मलाई जसरी भए पनि पैसा चाहिन्छ।
सुन्यौ नि, दिन्छौ कि दिँदैनौ?
दिन्छौँ आमा, दिन्छौँ, हामी जे गरेर भए पनि दिन्छौँ।
थुक्क लाज नभएका कुकुर्नीहरू, किस्कनेले पनि सात घर छोडेर मात्रै प्रहार गर्छ अरे। तिमीहरूले त आफ्नै जेठानी दिदीको पैसा चोर्न यति पनि शरम बाँकी राखेनौ होइन? कचरीहरू, तिमीहरू अलक्षिणी माथि त पहिलेदेखि शङ्का लागेको थियो मलाई, प्रमाण मात्रै नभेटेको हो, आज त प्रमाण पनि भेटियो। लाज नभएका नकचरीहरू, अब यो अनुहार कसरी देखाउँछौ? हँ? अब हेर, दिनभरिमा कसैलाई फोन गरेर हुन्छ कि, कसैलाई भनसुन गरेर हुन्छ कि, आफूले लगाएको यो गहना बेचेर हुन्छ कि ल्याएर पैसा फिर्ता दिने? जा भित्र। होइन, सताउने पनि एउटा सीमा हुन्छ नि, जहिले पनि उपद्रव गरेको छ गरेको छ सतीहरू।
धन्न तैँले बेलैमा सुनिछस्, तैँले पैसा पाउने भइस्। यिनीहरूबाट म पैसा जसरी पनि निकालेरै छोड्छु।
यिनीहरूले पैसा त देलान् आमा, तर यिनीहरूको कारणले गर्दाखेरि श्रीमानको र मेरो सम्बन्ध बिग्रेको छ। अहिले त उहाँले मलाई फोन पनि गर्नुहुन्न, मसँग बोल्न पनि चाहनुहुन्न।
नरो के नरो, भयो अब। त्यसले फोन नगरेर के भयो त? अब फोन गरेछ भने भनौला नि, पैसा त अस्मिताहरूले चोर्याएर रहेछन् भनेर। त्यसले फोन गरेन भने पनि हामी आफै फोन गरेर भनौला तिनीहरूले चोर्या पैसा दिन्छन् रे भनेर। नरो अब।
एक महिनासम्म बिरामी परेँ, काममा जान पनि सकिनँ। साथीहरूसँग ऋण मागेर औषधि उपचार गरेर खाएर बसेको छु। काममा नगइसकेपछि कम्पनीले पनि हेर्दैन। अब यो महिनाको किस्ता तिर्ने बेला पनि भइसक्यो। अब एकचोटि ममतालाई फोन गर्नु पर्यो। हिजोदेखि ममतालाई फोन ट्राई गरेको गरेछु। ममता दिदीले फोन के गरेर राखेको, न फोन सम्पर्क हुन नसक्ने बनाएको हो कि न फोनै हराएको हो कि। अब कसलाई फोन गर्ने होला? अब आमालाई फोन गरौँ भने अरूको आमा त फोन गर्ने बित्तिकै विदेशबाट छोराले फोन गर्यो, बाबु के छ सन्चो बिसन्चो भनेर सोध्नलाई हतार गर्छन्। तर हाम्री आमा त फोन गरौँ भने पनि कमाइ के कस्तो छ, कति पैसा कमाइस्, पैसा बुहारीलाई पठाउने होइन मलाई पठाउने भनेर भन्नुहुन्छ। तैँले पैसा मलाई नै पठा, म सुरक्षितसँग राखिदिन्छु भन्नुहुन्छ। त्यत्रो 1 लाख रुपियाँ पैसा हराइसकेपछि त मलाई त्यो पूजाको अनुहार पनि हेर्न मन लागेको छैन। अब यो महिनाको किस्ता तिर्नको लागि कसलाई फोन गर्ने होला? अब यसो गाउँतिर साथीहरूलाई फोन गरौँ न भनौँ भने पनि मेरो खासै मिल्ने साथीहरू कोही पनि छैनन्। भएका साथीहरू सबै विदेश छन्। गाउँमा सबै बुढापाका मात्रै छन्। त्यस्तो पैसा भन्ने लायकका कोही पनि छैनन्। फेरि यता ममता दिदीको फोनै लाग्दैन। यो महिनाको किस्ता कसलाई भन्ने होला? मलाई त एकदमै तनाव।
मीनाक्षी, मैले त तिमीलाई भनेको थिएँ नि यो सब कुराहरू घरमा नगर भनेर। तिमीले कुरा निकाल्यौ, सबै हाम्रो कुरा त्यो पूजाले सुनेर बर्बाद भयो। हेर त मीनाक्षी, हामीले त्यो पैसा कति खायौँ, कति त्यसै उडायौँ, कति के गर्यौँ। अब हामीले त्यत्रो पैसा कहाँबाट ल्याएर तिर्ने होला त?
अस्मिता दिदी, मलाई त दशा नै लागेको रहेछ। मैले गरेको कुरा कसैले सुन्दैनन् होला। अब हाम्रो पैसा पनि सकिन लाग्यो, त्यसपछि के गर्ने होला भनेर सल्लाह लिन मात्रै खोज्दै थिएँ। तर मैले पूजा दिदीले सुनोस् भनेर चाहिँ भनेको थिइनँ। खर्च त मेरो पनि हुने भयो नि दिदी। अब ती छुच्ची सासूले जसरी भए पनि पैसा निकाल भनेर भनेकी छिन्, कसरी निकाल्ने होला?
खोइ हामीले न कसैले ऋणै दिन्छ न कसैले पत्याउँछन् नि। हामीलाई हाम्रो बुढाहरूले वास्ता पनि गर्न छोडिसके, पैसा पनि पठाउँदैनन्, फोन पनि गर्दैनन्। कसरी चाहिँ तिर्ने होला त?
खै दिदी, अब दिउँसोसम्म केही उपाय लाग्यो भने लाग्यो, नत्र बेलुका गएर यही लगाएको गहना बेचेर भए पनि पैसा दिउँ।
अह, म यो गहना त मरिगए पनि बेच्दिनँ। हामी छोरी मान्छे हौ, भोलि के अवस्था आउला, एक्लो भइएला, कसैले नहेर्ला। खान नपाएको अवस्थामा यही गहना बेचेर भए पनि पेट पाल्नुपर्छ। त्यत्रो पैसा अहिलेको अहिले कहाँबाट ल्याएर तिर्ने हो?
दिन चाहिँ दिने भन्ने हो, त्यत्तिकै झुलाउने हो। हेर मीनाक्षी, म त त्यत्रो पैसा दिन सक्दिनँ।
हुन्छ दिदी, अब तपाईँले नदिइसकेपछि म एक्लैले दिएर पनि के अर्थ हुने हो र? फेरि हामीसँग पैसा पनि छैन। हामीले तिनीहरूलाई दिन्छौ दिन्छौ भनेर केही समय कुराउने हो।
यिनीहरू दुईवटी त कहिले पनि नसुध्रिने भए। मेरो पैसा चोरेर मेरो जिन्दगी बर्बाद बनाइदिए। अहिले त बुढाको र मेरो बोलचाल पनि छैन। अब त मैले यो कुरा जसरी भए पनि बुढालाई भन्नै पर्छ। हजुरले पठाएको पैसा त त्यो अस्मिता र मीनाक्षीले चोरेका रहेछन् भनेर भन्यो भनेदेखि त बुढा अलि खुसी भएर बोल्नु पो हुन्छ कि। अहिले त झन् उहाँलाई म दुःख गरेर पैसा कमाएर पठाउँछु, उसले उता दुनियाँलाई खरा उडाउँछे भन्ने भएको छ। त्यहीँमाथि झन् आमाले भएको नभएको कुरा थपेर लगाइदिनुहुन्छ। बुढाले मलाई नै नराम्रो सोच्नु भएको छ होला। बरु एकचोटि फोन गर्नु पर्यो। होइन, बुढालाई त मेरो नम्बरबाट फोनै लाग्दैन। के चाहिँ भएको होला त? मेरो नम्बर मात्रै यस्तो बनाउनु भएको हो कि मसँग कति धेरै रिसाउनु भएको होला त? 1-1.5 महिना भइसक्यो, बोलचाल पनि भएको छैन। एकचोटि सम्झेर फोन पनि गर्नुहुन्न। कतैबाट पनि मन बुझाउने ठाउँै छैन। यसो सान्त्वना दिने मान्छे पनि कोही छैनन्। मलाई त अब त बाँच्न पनि मन लाग्न छोडिसक्यो।
यसरी जेलसम्म आइपुग्छु भन्ने कुरा मैले कहिल्यै सोचेकी पनि थिइनँ। समय, परिस्थिति र भाग्यले गर्दाखेरि आज जेलमा आउनु पर्यो। मान्छेहरू जेल भनेपछि डराउँछन्, तर यहाँ आइसकेपछि मलाई चाहिँ यहाँ केही पनि होइन जस्तो लाग्यो। आखिर सधैँभरि यस जेलमा बस्नु पर्ने पनि त होइन, बिहे पनि त भएको होइन, रोकी त हाल्यो। जसरी भए पनि केही समयभित्र यो जेलबाट निस्केर त्यो दोर्जेको छोरी र दोर्जेलाई के गर्नुपर्छ भन्ने कुरो नि मलाई राम्रोसँग थाहा छ। अहिले म यसरी जेलमा बसेको थाहा पाएर नि सब शत्रुहरू हाँसेका होलान्। फेरि यो हाम्रो समाज कसैले प्रगति गरेको देख्न सक्दैनन्, दुर्गति हुँदा हाँस्न मात्रै जानेका छन्। अरूलाई मात्रै के भन्नु, आफ्नै घरमा आफ्नै आमा शत्रु छिन्। अहिले त उनी पनि खुब खुसी भएकी होलिन्। ठिकै छ, कहिलेसम्म यो जेलमा बस्नुपर्छ धैर्य गरेर बस्छु। जब म यस जेलबाट निस्किन्छु नि, पहिलाभन्दा पनि कडा भएर निस्किन्छु। यो कुरा कसैले सोचेका पनि छैनन्, पछि थाहा पाउँछन् आफै बिस्तारै।
सर, यो मानव भन्ने मान्छेले अघिल्लो महिना पनि किस्ता हालेको छैन। तपाईँले उहाँलाई फलोअप गर्नु भएन कि क्या हो?
खै सर, यो खाता त हाम्रो प्रदीप सरले हेर्नुहुन्थ्यो।
मलाई अरू कुरा थाहा छैन, उनीहरूलाई खबर गरेर तुरन्त किस्ता हाल्न भन्नु पर्यो, नत्र भने जग्गा लिलाम हुन्छ अरे भनेर भनिदिनुहोस्। तपाईँले ऋण लगेको मान्छेहरूलाई फलोअपै गर्नु हुँदो रहेछ त। को कसको कुन कुन महिना किस्ता आउने हो एक हप्ता अगाडि नै हामीले फोन गरेर सम्झाउनुपर्छ। फेरि 2-3 दिन अगाडि पनि तपाईँको त आएन नि भनेर फोन गरेर सम्झाउनुपर्छ। र किस्ता आउने दिन पनि आज किस्ता जम्मा गर्नुपर्ने किन गर्नु भएन भनेर फोन गर्नुपर्छ। अनि त्यही बेलुका आज तपाईँले किस्ता बुझाउनु भएन नि भनेर खबर गर्नुपर्छ। अनि भोलिपल्टबाट बल्ल उहाँको घरमा जानुपर्छ। मान्छेलाई अलिअलि टर्चर नदिकन कसरी ऋण तिर्छन्?
हेर्नुहोस्, उसले हाम्रो ऋण खाएको हो। ऋण भनेको चान्चुने कुरा होइन। दिने बेलामा हात बाँधेर बस्छन्। तपाईँले जसरी हुन्छ फलोअप गरेर ऋण उठाउनुहोस्।
हुन्छ सर, म अहिले नै फोन गर्छु।
हेलो, को बोल्नुभयो?
म फाइनेन्सबाट बोलेको। तपाईँहरूले मानवको नामबाट ऋण लिनुभएको रहेछ। अघिल्लो महिना नि किस्ता तिर्नुपर्ने, तर तपाईँहरूले किस्ता तिर्नु भएको रहेन रहेछ। यो महिनाको पनि किस्ता तिर्ने बेला भइसक्यो, तर तपाईँहरूले किन वास्ता नगर्नु भएको?
तपाईँ फाइनेन्सबाट हो कि कहाँबाट हो? मलाई यसरी नथर्काउनुहोस्। त्यो ऋण मैले लिएर आएको पनि होइन, मैले खाएको पनि छैन। ऋण लिएर आउने मानव हो, अहिले ऊ विदेशमा छ, उसैको बुढीलाई फोन गर्नुहोस्।
मसँग उहाँको नम्बर छैन, तपाईँको नम्बर मात्रै छ। मलाई उहाँको नम्बर पठाइदिनुहोस् न।
ल ल हुन्छ, म मेसेज गरेर पठाइदिन्छु, अनि उसैको बुढीलाई फोन गर्नु।
टङ्कबा, ए टङ्कबा, टङ्कबा।
ए दोर्जे आइस, एकैछिन पख ल बस। अनि दोर्जे कुरो के भयो त?
के हुनु र टङ्कबा, तपाईँले जे गर्नुभयो एकदम ठिक गर्नुभयो। तपाईँले पुलिस बोलाएर नल्याउनु भएको भए मेरो छोरीको जिन्दगी त बर्बादै हुने रहेछ। छोरीले त बिहे गर्न मानेकै थिएन, फेरि ममताले तपाईँलाई निम्तो पनि दिएन। त्यो बुढोले त हाम्रो कति पनि भलो चाहँदैन भन्दै थिए। त्यो बेलामा म तनावमा भएँ, केही सोच्नै सकिनँ। तर तपाईँले कहाँबाट थाहा पाएर पुलिस लिएर आउनुभयो, एकदमै राम्रो गर्नुभयो टङ्कबा।
अब कहाँबाट थाहा पाउनु नि, तेरो छोरी जग्गेबाट कपडा फेर्न भित्र गएकी रहेछ, त्यहाँबाट भागेर यहाँ आएकी थिए। तेरो छोरी यहाँ आएर लौ न बुवा मेरो त जिन्दगी नै बर्बाद हुने भयो भनेर भनेपछि मैले पुलिस लिएर आएको। मेरो कुरा राम्रोसँग सुन, ममता अहिले जेलमा छ। अब जेलमै परिसकेपछि त्यसको पनि त बुद्धि आउला, आफ्नो इज्जतको पनि त ख्याल होला नि त्यसलाई। अब अलि दिन जेलमा बसेपछि न सुध्रेर पो आउँछ कि।
त्यो सुध्रिनुभन्दा त जेलमै सडेर कहिल्यै घरमा नफर्के हुन्थ्यो जस्तो लागिरहेछ। जब त्यो दुईटी छोरीलाई त म आफै पकाउँथेँ, म आफै खुवाउँथेँ, म आफै पालिहाल्थेँ नि।
खै तँ पनि दुई जिब्रे जस्तो छस् है दोर्जे। श्रीमतीसँग गयो उसकै कुरा सुन्छस्, मसँग आयो मेरै कुरा सुन्छस्। अब गाउँतिर गयो गाउँलेकै कुरा सुन्छस्, छोरछोरीले केही भन्यो भनेदेखि मुखले ठिक्क पार्छस्, हुन्छ हुन्छ भन्छस्। मलाई त तेरो नि विश्वास लागेन।
अब त्यस्तो हुन्न टङ्कबा, म छोरीहरूलाई कहिले पनि दुःख दिन्न। राम्रोसँग हेरचाह गरेर माया गरेर राख्छु। अबदेखि आइन्दा मबाट यस्तो गल्ती भयो भने तपाईँले जे सजाय दिनुहुन्छ दिनुहोस् टङ्कबा।
ल ल हेरौँला, तर बुद्धि पुर्यो। गाउँलेले पनि दोर्जे त पहिला राम्रो थियो, अहिले बिहे गरेपछि सुहानी कुरा सुनेर दोर्जे त खत्तमै भएछ भन्न थालिसक्यो।
नरिसाउन,
छोड भनेर सुन्नुहोस् तैँले। हेप्नु पनि एउटा सीमा हुन्छ नि, कतिसम्म हेपेका? अब त म तिनीहरूलाई छोड्दै छोड्दिनँ। यो त तिनीहरूले सिधै हेपेका हुन्। हामी चुप लाएर बस्यो भन्दैमा जे पाए त्यही गर्ने। मलाई सोझो ठान्ने। अब म तिनीहरू कहाँ गएर एक एकलाई सिधाएर आउँछु।
नजाउ न, के कस्तो कुरा नबुझेको तिमीले?
हेर, आज मलाई कसैले पनि रोकेर रोक्न सक्दैन। त्यही भएर भन्छु राम्रो मुखले छोड छोड भने।
म छोड्दिनँ। आज यो बुढाले त्यसै पार्ने भए। फेरि बुढालाई रिस उठेपछि आँखै देख्दैनन्। सोझो मान्छेलाई रिस उठ्दैन उठ्दैन, उठिसकेपछि आँखै देख्दैनन्। हे भगवान। बुढा, ए बुढा, गरेको? यसरी नरिसाउन, तिमी रिसाउँदा त्यो बच्चाहरूलाई पनि असर पर्छ। अनि फेरि उहाँहरू हामीलाई काम लाग्ने मान्छे त हो नि।
अह, तिनीहरू मलाई चाहिँदै चाहिँदैन, तिनीहरूको अनुहार पनि हेर्दिनँ। र अर्को कुरा, तिनीहरूलाई म त्यसै छोड्दिनँ, छोड्दिनँ म।
बुढा नजाउ न प्लिज, म छोड्दिनँ।
छोड भने छोड, फेरि त पऱ्यो फेरि हातमा छोड,
नजाऊ, नजाऊ बुढा, बुढा नजाऊ।
छोड भने छोड। हेरै अहिले तिनीहरूको रिसमा त पर्ने फेरि छोड, छोड भने।